Hello everyone, welcome to another video. आज चाहिँ मैले तमोर हाइड्रो पावरको चार्ट एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ तमोर हाइड्रो पावरको टार्गेट चाहिँ कतिको लेभलसम्म हुन सक्छ र यसले चाहिँ कुन लेभलबाट चाहिँ एउटा मेजर मुभ चाहिँ देखाउन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब यसको डेली चार्ट हेर्ने हो भने चाहिँ यो चाहिँ लगभग 230 को लेभलबाट बढ्न सुरु गरेको थियो र यो लेभलबाट बढ्दाखेरिको यसको मुभ हेर्ने हो भने यसको मुभ चाहिँ रेगुलर इम्पल्स वेभ भन्दा पनि एउटा डायगनल्ली यहाँनिर बढेको हामीले देख्न सक्छौँ। यहाँबाट बढ्दाखेरि यसले एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभको करेक्सन आयो र थर्ड वेभको लागि गयो। र जेनरली थर्ड वेभ भनेको चाहिँ 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर यो चाहिँ 1:1 को रेसियोबाट अलिकति माथिसम्म यहाँ थर्ड वेभ पुगेको हामीले देख्न सक्छौँ र त्यसपछि यसले एउटा करेक्सन दियो जुन चाहिँ फोर्थ वेभको। र फोर्थ वेभको करेक्सन आउँदाखेरि पनि फोर्थ वेभले चाहिँ यहाँनिर फर्स्ट वेभसँग चाहिँ ओभरल्याप भएको हामीले देख्न सक्छौँ र फोर्थ वेभको करेक्सन पनि कम्प्लिट भइसकेपछि यो चाहिँ फिफ्थ वेभको लागि गयो। र यसले चाहिँ यहाँनिर रेगुलर इम्पल्स वेभ भन्दा पनि डायगनलको यहाँनिर स्ट्रक्चरमा मुभ भएको हामीले देख्न सक्छौँ। यहाँनिर थर्ड वेभ पनि त्यति लङ्गेस्ट खालको छैन, फर्स्ट वेभ भन्दा चाहिँ थर्ड वेभ चाहिँ लामै छ र यहाँनिर जुन फोर्थ वेभ छ यो फोर्थ वेभ चाहिँ फर्स्ट वेभसँग ओभरल्याप भएको हामीले देख्न सक्छौँ। र यस्तो खालको मुभलाई चाहिँ हामीले जेनरली एउटा डायगनलमा कन्सिडर गर्छौँ र यो चाहिँ first, second, third, fourth, fifth गरेर गएको चाहिँ एउटा डायगनलको मुभ हुनसक्छ। र यो फाइभ वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि यसमा चाहिँ यो हायर डिग्रीको सेकेन्ड वेभको लागि चाहिँ करेक्सन आइरहेको थियो र सेकेन्ड वेभको लागि करेक्सन आउँदाखेरि पनि यहाँनिर एबिसी गरेर थ्री वेभमा करेक्सन आएको हामीले देख्न सक्छौँ। ए वेभ भनेको चाहिँ यसरी first, second, third, fourth, fifth गरेर फाइभ वेभमा डाउन आएको यहाँ हामीले देख्न सक्छौँ भने बी वेभको लागि जाँदाखेरि एबिसी गरेर यसरी बी वेभको लागि गयो र यो चाहिँ यसरी सी वेभको लागि चाहिँ डाउन आयो। र यो लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने जेनरली सी वेभ पनि डाउन आउँदाखेरि हामीले यहाँबाट मेजर गर्ने हो भने चाहिँ 1:1 को रेसियोतिर आएर चाहिँ सी वेभ चाहिँ जेनरली हामीहरूले धेरै जस्तो टाइम चाहिँ इन्ड भएको देख्न सक्छौँ। र एक्ज्याक्टली यो 418 को लेभलमा चाहिँ 1:1 को रेसियो पर्छ र यो लेभलमा आएपछि चाहिँ एउटा यहाँबाट केही यसले रिभर्सल लिन खोजेको छ र यही लेभललाई हामीहरूले यहाँबाट फिब रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने पनि यो लेभलमा चाहिँ 0.5 देखि 0.618 को जुन सपोर्टको रेन्ज छ त्यो रेन्ज पर्छ। यहाँनिर हामीले मल्टिपल सपोर्टहरू देख्न सक्छौँ र यो 0.5 देखि 0.618 को लेभल भनेको चाहिँ 434 देखि 385 को लेभल हो। यो चाहिँ सेकेन्ड वेभको लागि चाहिँ एउटा मेजर लेभल हो। जेनरली यस्तो खालको लेभलमा आएर चाहिँ मार्केटले चाहिँ रिभर्सल दिने गर्छ र यो लेभलमा आएपछि एउटा ठुलो खालको क्यान्डल फर्म भएको हामीले देख्न सक्छौँ र अहिले यो सपोर्टको लेभलको माथि चाहिँ क्यान्डलहरू चाहिँ फर्म भइरहेको छ। र भोल्युम हेर्ने हो भने चाहिँ भोल्युम चाहिँ लगभग यो फर्स्ट वेभबाट यसरी डाउन आउँदाखेरि एकदमै धेरै नै ड्राई भइसकेको थियो र अहिलेको टाइममा चाहिँ यसमा भोल्युम पनि यो लेभलबाट रिभर्सल लिँदाखेरि एउटा राम्रो खालको भोल्युम बढेको हामीले देख्न सक्छौँ र त्यसपछि करेक्सन आउँदाखेरि यहाँनिर भोल्युम पनि बिस्तारो घट्दै चाहिँ ड्राई भएको हामीले देख्न सक्छौँ र यसले चाहिँ यो एउटा सपोर्टको रेन्जलाई राम्रोसँग होल्ड गरेको छ र यो लेभलबाट त्यस्तो एग्रेसिभ खालको चाहिँ सेलिङ प्रेसर पनि आएको छैन। यसले यो सपोर्टलाई चाहिँ राम्रोसँग रेस्पेक्ट गरिरहेको छ। त्यही भएर यसले यहाँनिर एबिसीको जुन करेक्सन हुन्छ यो यही लेभलमा कम्प्लिट गरेको हुनसक्छ, किनकि यसले मेजर जुन 1:1 को रेसियो हुन्छ त्यसलाई पनि हिट गरिसकेको छ र एउटा मेजर सेकेन्ड वेभको लेभललाई पनि यहाँ हिट गरिसकेको छ। र स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ मैले चाहिँ यसले यहाँनिर यो सी वेभ चाहिँ कम्प्लिट गरेको जस्तो देखेको छु र यदि यसले यहाँनिर सी वेभ कम्प्लिट गरेको हो भने यसको चाहिँ यो हायर डिग्रीको सेकेन्ड वेभ पनि यहाँनिर कम्प्लिट भयो र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो। र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट हामीले निकाल्ने हो भने चाहिँ यो वाला हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ एकदमै लङ टाइम फ्रेमको चाहिँ टार्गेट हो। यो चाहिँ सर्ट टाइम फ्रेममा पुग्ने खालको टार्गेट होइन। यो चाहिँ यहाँनिर 1.618 को लेभल आउँछ र यो भनेको लगभग 1050 को लेभलतिर छ। र अहिले नै तपाईँहरूले चाहिँ यो 1050 को लेभलमा पुग्छ भनेर चाहिँ यसरी नहेर्नु होला। यसले चाहिँ यहाँनिर एउटा लङ टाइम फ्रेमको लागि एउटा सेटअप चाहिँ फर्मेसन गरेको छ, तर आउने समयमा यो लेभल जाँदाखेरि यसले आफ्नो स्ट्रक्चर चाहिँ फेरि कसरी फर्म गर्छ त्यो हेर्दै जानुपर्छ। र अहिले नै हामीहरूले चाहिँ यो 1050 को लेभललाई टार्गेट राख्ने भन्दा पनि यसको चाहिँ स्टेप बाई स्टेप आउने समयमा यसले कुन लेभलमा रेजिस्टेन्स लिन सक्छ भनेर फर्स्टमा त्यो हेर्दाखेरि चाहिँ राम्रो हुन्छ। र अहिलेको लागि यहाँ हामीले हेर्ने हो भने चाहिँ यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो थर्ड वेभ जाँदाखेरिको फर्स्ट वेभको मुभ हुन्छ र अब आउने समयमा यो लेभलबाट यो बढेर जान्छ भने यसको नेक्स्ट रेजिस्टेन्स भनेको चाहिँ जुन यो बी वेभको हाई छ लगभग 578को लेभल, यो लेभललाई तपाईँहरूले एउटा फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अब यो लेभलबाट बढ्दाखेरि यसरी first, second, third, fourth, fifth गरेर फाइभ वेभमा बढ्न सक्छ र यो फाइभ वेभमा बढेको मुभ भनेको चाहिँ थर्ड वेभ जाँदाखेरिको एउटा स्मलर डिग्रीको फर्स्ट वेभको मुभ हुनसक्छ र यसको टार्गेट चाहिँ तपाईँहरूले 578देखि लगभग यो जुन फर्स्ट वेभको हाई छ 638को लेभल, यो रेन्जलाई चाहिँ राख्न सक्नुहुन्छ र यो रेन्जमा पुगेर चाहिँ एउटा स्मलर डिग्रीको फर्स्ट वेभ चाहिँ कम्प्लिट हुनसक्छ र त्यसपछि फेरि यसले एबिसी गरेर जुन स्मलर डिग्रीको सेकेन्ड वेभको करेक्सन दिन्छ त्यसले चाहिँ यहाँ माथिको लेभललाई होल्ड गर्छ भने चाहिँ त्यसपछि हामीहरूले चाहिँ यो लेभलमा सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको एउटा राम्रो खालको कन्फर्मेसन चाहिँ पाउँछौँ र त्यसपछि फेरि हामीहरूले एउटा स्मलर डिग्रीको थर्ड वेभको लागि टार्गेट राख्दै यसरी हामीहरूले स्टेप बाई स्टेप जान सक्छौँ। र अहिलेको लागि तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो 578देखि लगभग यो 638को लेभललाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ र यो लेभलबाट मेजर गरेर हेर्ने हो भने चाहिँ अझै पनि यसमा चाहिँ मैले 27% जतिको चाहिँ मुभ आउन सक्ने चाहिँ एउटा पोसिबिलिटी देखेको छु र यसले चाहिँ एउटा लङ टाइम फ्रेमकै लागि यहाँनिर एउटा राम्रो खालको सेटअप बनाएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो वाला चार्टलाई चाहिँ अलिकति हाई प्रोबेबिलिटीवाला चार्टको रूपमा राखेको छु र यसले यहाँनिर करेक्सन दिँदाखेरि पनि यहाँनिर थ्री वेभमा मात्र करेक्सन दिएको छ, त्यही भएर यो चाहिँ एउटा करेक्टिभ स्ट्रक्चरै हुनसक्छ र यसले एउटा राम्रो अहिले यो सपोर्टको लेभललाई होल्ड गरेको कारणले गर्दाखेरि यसमा चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ राम्रो खालको मुभ आउन सक्ने चाहिँ मैले देखेको छु। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।